नियम बमोजिम रवि लामिछानेले 1 रुपियाँ पैसा पनि लिएको पनि छैन, लिन पनि पाउँदैन।
तपाईँले देख्नु भएको छ?
अब होइन, देख्नै पर्दैन नि हजुर।
तपाईँले देख्नु भएको छ? मकै पोलेका आज रोइरहेका छन्, थाहा छ तपाईँलाई?
को
मकै पोलेका जनताहरू।
त्यो मकै
होइन, मैले रवि लामिछानेले खाछन् भन्नु खोजे होइन, सहकारी ठगीको जो कुरा गर्नुभयो नि, अरू 51 जना जो बिगो परेका छ नि जीवी छवि रवि सहित, मकै पोलेका जनताका पैसा छन्, बिचरा बुढा आमा बुवा रोइरहेका छन्, तपाईँलाई थाहा छ?
त्यो त के हो थाहा छ हजुर?
हजुर
राज्यले जुन कोठै पछि सहकारी खोल्ने अनुमति दियो नि, तपाईँ म यो कुरामा म ठिक मान्दिनँ तपाईँले सोधेको प्रश्नमा।
हजुर। किन
मकै पोलेर 1 करोड आउँछ?
मकै पोलेर पर्ने न्युज हेर्नु न छ्यापछ्याप्ती।
सुन्नु, जे पनि हेर्ने न्युज भनेर मकै पोलेर करोड जम्मा गर्न सक्छ?
तपाईँलाई थाहा छ ठुल्ठुलो मिडिया नाम लिउँ, रविले भनेका बाह्र भाइ मिडियाले पनि लेखेका छन्।
होइन, सुन्नु न, म भनिहाल्छु नि, मेरो कुरा बुझ्नुहोस्। मेरो सहकारीमा 7 करोड राखेको, 8 करोड राखेको, त्यो पैसामाथि छानबिन हुने कि नहुने? कसले राखे, किन राखे? त्यस्तो धेरै पैसा भएको मान्छेले त ब्याङ्क छ नि,
अब तपाईँले त सहकारी पीडित विरुद्ध बोल्नुभयो नि,
होइन नि? होइन नि, तपाईँ अर्को कुरा नि बुझ्नुहोस्।
तपाईँलाई एउटा सहकारी पीडित विरुद्ध बोल्नुभयो, तपाईँलाई जो
तपाईँ हाइपोथेटिकल कुरा नबोल्नुहोस्।
होइन हाइपोथेटिकल होइन, तपाईँलाई उनी पीडितहरूले मुद्दा हाल्न सक्छन्, सहकारी पीडितले।
कसले हाल्ने? सहकारी पीडितले मुद्दा हालेको 2 जना अध्यक्ष टाप भइसके, बुझ्नुहुन्छ?
ए तपाईँलाई
पैसा लिएर उनीहरू टाप भइसके, अध्यक्ष बनेर आउने, करोड लिने जाने, अर्को अध्यक्ष पनि जग्गा लिएर जाने है।
तपाईँले त्यो पीडितको रोदन थाहा हुँदैन?
वास्तविक सहकारी पीडितको मान्छे भनेको म हो, बुझ्नुभयो? आजदेखि हो, यसको 10 वर्ष अगाडिदेखि हो।
ए तपाईँ पनि सहकारी पीडित हो?
म सहकारी पीडित होइन, सहकारी पीडितको पक्षमा वकालत गर्ने मान्छे म हो, लघुवित्तको पक्षमा वकालत गर्ने म हो।
देखिहाल्नुभयो त, अहिले गर्नु भएन, अहिले गर्नु भएन।
सुन्नु न, सुन्नुहोस्, तपाईँ कुरै नबुझिकन बोलेर हुन्छ त?
तपाईँले कुरो बुझ्नुभयो? मकैको कुरा गर्नुभयो, मकै पोलेर राखेको पैसा नि त्यहाँ
अनि मकै पोलेर 1 करोड हुन्छ?
कस्तो कुरा गर्नुहुन्छ? 1-2 लाख राख्यो होला नि मकै पोलेकोले।
हो, त्यो भन्नुहोस् न। सहकारी भनेको गरिबको हो, सहकारी भयो सामन्ती शोषकको होइन, पीडितमा परे सहकारी बचतकर्ता, कुरा बुझ्नुभयो भएन?
हजुर हो, यसरी भन्नु न।
यो भनेकै त्यही त हो। अनि 7 करोड, 8 करोड, 80 करोड, 60 करोड, 50 करोड, 15 करोड, त्यहाँ कास्कीमा सोधेको देख्नु कति भन्दा 7 करोड मेरो भनेर भन्छ। सहकारीमा 7 करोड राख्ने त्यो पैसा कहाँबाट आयो? हामीले यहाँ 50,000देखि 60,000 झिक्नु पऱ्यो भने यो पैसा कहाँबाट आयो भनेर सोध्छ। सहकारी भनेको थियो गरिबको, भयो शोषक सामन्ती वर्गको, र गरिबलाई झन् गरिब बनाउने सहकारी।
यो शब्द सच्याउनुहोस्, यो शब्द सच्याउनुहोस्।
सुन्नु न, सहकारी भनेको के भन्ने ल भन्नुहोस् कुरो हो।
तपाईँले कुन शब्द प्रयोग गर्नुभएको छ योभन्दा अगाडि? हेर्नु, शोषक सामन्ती नभन्नुहोस्, नभन्नुहोस्। कुनै पनि कानुन अनुसार काम गरेको छ भने भन्न मिल्दैन।
सहकारीले के काम गरेछ कानुन भन्नु
कानुन अनुसार सहकारी खोलेको छन् भने तपाईँले शोषक सामन्ती भन्न मिल्छ?
छैन हजुर, एउटा सहकारीले पनि छैन।
किन भन्नुभयो? माफी माग्नुहोस्, माफी माग्नुहोस्, यो शब्दको माफी माग्नुहोस्, यो शब्दको माफी माग्नुहोस्, होइन यो शब्दको माफी माग्नुहोस्, सरी भन्नुहोस्, सरी भन्नुहोस्, तपाईँ विज्ञ
तपाईँ दुनियाँले मलाई माफी, सर मलाई दुनियाँले माफी मगाउन नसक्ने मान्छे तपाईँ माफी मगाउन सक्नुहुन्छ?
सरी भन्नुहोस्। यो शब्दको कानुनले दिएछ भने, कानुनले दिएछ भने त्यसलाई तपाईँले गलत भन्न मिल्दैन, शोषक सामन्ती भन्न मिल्दैन, सरी भन्नुहोस्, मिल्दैन भन्नु।
तपाईँलाई थाहा छ सहकारी के हो? के दिएछ कानुनले? होइन नि, कानुनले के दिएछ? हो हो, तपाईँलाई थाहै छैन, तपाईँ बुझे त केही छैन तपाईँले सहकारी के हो भनेर।
कस्तो बुझ्या भन्नुहुन्छ? अनि तपाईँले
तपाईँलाई थाहा छ बङ्गलादेशमा अहिलेको प्रधानमन्त्री युनिसको सँग, सुन्नु नि त, तपाईँ यहाँ माफी मगाउन आएको, मलाई तपाईँ यो क्यामेरा लिएर जानुहोस्, म किन माफी माग्नु?
मलाई के पनि थाहा छैन, माफी माग्नुहोस्, माफी माग्नुहोस्। कस्तो कुरा गर्नुहुन्छ? मैले क्यामेरा लिएर जाने?
तपाईँ जस्तो मान्छे अन्तर्वार्ता दिनु मन लाग्दैन मलाई।
तपाईँले सहकारी खोल्ने मान्छेलाई शोषक सामन्ती भन्दा मलाई चित्त दुखेन?
हो हो, कसले पाउने थाहा छ?
कानुन अनुसार उनले खोल्न पाएनन्।
कसले पाउने थाहा छ?
माफी माग्नुहोस्, अब माफी माग्नुहोस्,
कसले माग्ने हो थाहा छ? त्यो सहकारी खोल्ने भनेको गरिबले पाउने।
माफी माग्नु न, त्यसपछि अगाडि बढाउँला।
म किन माफी माग्ने? तपाईँसँग यहाँ तपाईँ म चोर हो, डाका हो, फटा, तपाईँ माग्नुहोस् न माफी।
कस्तो कुरा गर्नुहुन्छ?
सहकारी भनेर बुझेको छैन अनि माफी माग भन्ने।
तपाईँले बुझे जस्तो लाग्यो, खुब बुझ्नुभयो, तपाईँले खुब बुझ्नुभयो।
माफी भने के हो थाहा छ तपाईँलाई? माफी भने के हो थाहा छ तपाईँलाई?
भन्नु न के हो?
म जस्तो मान्छेले तपाईँ माफी मगाउन आउने किन भन्ने सर?
त्यसो भए सरी भन्नु भएन त।
सहकारी भनेको सुन्नुहोस्, सहकारी भनेको माग्नेहरूको थाहा छ तपाईँलाई? माग्नेहरूको, बाटोमा माग्नेहरूको त्यो थाहा छ? तपाईँ सोध्ने मान्छे चाहिँ माफी माग्नुहोस् न।
म त किन मागौँ? मैले त्यस्तो शब्द बोल्दै बोले होइन।
अनि म चाहिँ किन माग्नु? सुन्नुहोस्, अब मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्।
तपाईँले सहकारी खोल्नेलाई एकैछिन, तपाईँले सहकारी खोल्नेलाई शोषक सामन्ती भन्नुभयो, यो शब्दको माफी माग्नुहोस् भनेको मैले।
हो हो, किन शोषक सामन्ती हो थाहा छ? त्यसको प्रमाण पनि भन्नु
माफी माग्नु न भन्न जान्नु भएन।
किन? ल कुनै पनि सहकारीले 6% भन्दा ब्याजको तलमाथि गर्न पाइँदैन। यहाँ कति प्रतिशतसम्म ब्याज दिन्छन् थाहा छ? 22%, 30%, 36%सम्म, अझ सहकारीको पैसा त 40% असुल छ।
अब यही शब्दले भोलि
अनि सहकारी ठग हो कि होइन?
हो, यही शब्दले भोलि तपाईँमाथि मुद्दा पर्यो भने किन सहकारी त्यो सञ्चालकले हाल्न सक्छन् नि, सहकारीको अध्यक्षले हाल्न सक्छन्, सहकारी सङ्गठनले हाल्न सक्छ, देशैभरिका।
कसले हाल्छ मुद्दा? कसले हाल्छ? को अध्यक्ष? को अध्यक्ष? नेपालका कृषि सहकारी भन्दा बाहेक अरू अधिकांश सहकारी ठग हो, गरिब मारा हो।
अब तपाईँ जति मैले सकिनँ।
अनि ब्याङ्क पनि हो, अनि ब्याङ्क पनि हो, ब्याङ्क पनि हो, बुझ्नुभयो?
ए एउटा कुरो, अब त्यहाँ अगाडि नजानुहोस् तपाईँले फेरि त्यो शब्द ठुलो मान्छेले त माफी माग्छन् नि, तपाईँ जस्तो विज्ञ मान्छेले माफी माग्छन्, बडोपन हो नि, माफी माग्नु महानता हो नि।
किन नजाने? किन नजाने? तपाईँले सिकाउनु पर्छ मलाई। कसले? पहिला सहकारी के हो भनेर बुझ्नुपर्छ क्या। सहकारी भनेको बङ्गलादेशबाट माग्नेहरू, भिख माग्नेहरूले बनाएको सहकारी हो हजुर।
अब ठिक छ, तपाईँले माफी माग्नु भएन, त्यसको लागि यो तपाईँले गल्ती गर्नुभयो। अब म अगाडि जान्छु।
ल
रवि लामिछानेलाई के गर्छन् त पछि? कस्तो लाग्छ, छोड्छन् या हुल्छन्?
छोड्दैन भने छोड्नुपर्छ।
तपाईँ न्यायाधीश हो,
म यो देशको
न्यायाधीशले गर्ला नि फैसला, निर्दोष हुनुहुन्छ भने त छोड्नु होला नि।
सबै न्यायाधीशहरू कालो रङले कोरिएको पोतिएको छैनन्, विवेकशील न्यायाधीशहरू पनि होलान्।
हजुर।
म पनि कानुन हामीले पनि जाने हुन्छ हजुर, हामीले पनि जाने हुन्छ कानुन। राजनीति गर्ने व्यक्तिले जे पनि पोख्त हुन्छ राजनीति गर्ने व्यक्ति त तपाईँले बुझ्ने जस्तो होइन। रवि लामिछानेलाई सङ्गठन अपराध सहकारी होइन हर काण्ड मचाएर थुन्न खोजेकै छ राज्यले, थुन्न खोजेकै छ राज्यले पनि, काङ्ग्रेसले
कस्तो कुरा गर्नुहुन्छ हजुर?
मात्रै।
एउटा पार्टीलाई नतोक्नुहोस्, पार्टीलाई नतोक्नुहोस्, सरकारलाई भन्नुहोस्, थुन्न जाने पार्टीलाई नभन्नु।
तपाईँ यो क्यामेरा सुन्नुहोस्, यो क्यामेरा तपाईँले कहाँ लानु पर्छ थाहा छ? आर्जु राणालाई किन नलगाए?
अब त्यहाँतिर नजाउँ न अहिले।
भुटानी किन तपाईँ चाहिँ डराएर अन्तर्वार्ता लिन आएको?
कस्तो म डराएको छु, त्यो विषय छँदै छैन।
यहाँ थुर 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 क्यामेरा अन्तर्वार्ता लिनुमा आउनु।
होइन, म थुरथुर भएको छैन, त्यो विषयमा हामी आउँदै आएको छैनौँ नि।
तपाईँ सुन्नु न सर, यो देश के
हामी रवि लामिछानेको कुरो अनि लास्टमा छौँ, अन्तिममा भन्नुहोस्, हामी रवि लामिछानेको कुरा छौँ, अरू अन्यथा नगर्नुहोस्।
तपाईँ खालि रवि लामिछाने रवि लामिछाने मात्रै भन्नुहुन्छ। यहाँ रवि लामिछाने जस्तो लाखौँ जेल परेको छ, तिनीहरूको विचारमा पनि आवाज उठाउनुहोस् भने क्या।
ठिक छ, तपाईँले समय दिनुभयो, ल धन्यवाद।
हस् धन्यवाद, हस् नमस्कार।